सुन तस्करीका मुख्य नायके गोरे भनिने चुडामणि उप्रेतीको नाम धेरैले सुनेका छन्। तर यति धेरै सुन तस्करीका नायके भनिने गोरे कस्ता थिए, कस्ता होलान् भन्ने जिज्ञासा धेरैलाई थियो। गोरे पक्राउ नपर्दासम्म सञ्चार माध्यममा आएका उनको तस्बिरमा गोरेको अनुहार अर्थात् सेतो गोरो नै देखिन्थ्यो। सो प्रकरणको अनुसन्धान गर्न गठित अनुसन्धान टोलीले तिनै गोरेलाई पक्राउ गरी मंगलबार गृह मन्त्रालयमा सार्वजनिक गरेको छ। गोरेलाई गृह मन्त्रालय ल्याइँदा उनको अनुहार मास्कले छोपेको थियो। सुरुमा रातो क्याप र कालो मास्क लगाएको अवस्थामा गोरेलाई सार्वजनिक गरिएको थियो, तर पछि उक्त मास्क र क्याप खोलेर फोटो खिचाइएको थियो। गोरे झन्डै 6 फिट अग्ला देखिन्थे। चस्मा लगाएका उनलाई गृह मन्त्रालयमा ल्याइँदा हल्का दारी पालेको अवस्थामा पनि देखिन्थे। विशेष अनुसन्धान टोलीले गोप्य सूचनाका आधारमा गोरेलाई काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाट क्षेत्रबाट मंगलबार बिहान 5:34 नियन्त्रणमा लिएको बताइएको छ। मंगलबार गृह मन्त्रालयमा पत्रकार सम्मेलन गरी विशेष अनुसन्धान टोलीले गोरेलाई सार्वजनिक गर्दै गोप्य सूचनाको आधारमा पक्राउ गर्न सफल भएको जानकारी गराएको हो। मन्त्री परिषदको चैत 20 गते बसेको बैठकले गृह मन्त्रालयका सहसचिव ईश्वरचन्द्र पौडेलको संयोजकत्वमा संगठित अपराध निवारण ऐन 2012 बमोजिम विशेष अनुसन्धान टोली गठन गरेको थियो। सुरुमा अध्ययन अनुसन्धानका लागि 45 दिनको समय पाएको यो समितिलाई सरकारले जेठ मसान्तसम्मको समय थप गरेको छ। टोलीले अनुसन्धानको दायरामा राखेकाका बारेमा पनि प्रारम्भिक सोधपुछका क्रममा गोरेबाट थप तथ्य र सूचना प्राप्त भएको जानकारी दिए पनि समितिले ती सूचना भने सार्वजनिक गरेको छैन। पत्रकार सम्मेलनमा समितिका संयोजक पौडेलले अनुसन्धान अत्यन्तै जटिल र गम्भीर प्रकृतिको भएकाले विषयलाई गम्भीरतापूर्वक लिन पनि आग्रह गरेका छन्। उनले गोरेलाई यथाशक्य छिटो विराटनगर चलान गर्ने जानकारी पनि गराए। यसअघि प्रतिवादी बनाएका यसै मुद्दाका 65 मध्ये 33 फरार र 32 जनालाई अदालत समक्ष पठाइसकेको छ। मुद्दाका मुख्य अभियुक्त मोरङ उर्लाबारी 4 घर भई काठमाडौँको गौरीघाटमा बसोबास गर्दै आएका थिए। 33 किलो सुन काण्डमा उनी फरार सूचीमा थिए। यसरी एकातिर सुन डन अर्थात् सुनका डन गोरे पक्राउ परेको खबरले यतिखेर तपाईलाई पनि एक खालको कौतूहलता दिएको छ। धेरै धेरै सुन, यति धेरै सुन सँग जोडिएका यी व्यक्ति सार्वजनिक हुँदाखेरि एक खालको चर्चा हुनु, एक खालको कौतूहलता हुनु स्वाभाविक पनि हो। र जुन गौरीघाटबाट सुन तस्करी र सनम शाक्य हत्याका मुख्य अभियुक्त चुडामणि उप्रेती गोरेलाई पक्राउ गरिएको दावी गरे पनि बेग्लै खालका फेरि ट्विस्टहरू पनि देखा परेका छन्। गोरेको पक्राउ नभएर आत्मसमर्पण हुन सक्ने अनुमान पनि गरिएको छ। गोरेले जुन 3 जेठमा नेपाल मानवाधिकार संगठनलाई लेखेको निवेदनले पनि यो पुष्टि गरेको छ भन्ने खालका समीक्षाहरू पनि चलेका छन्। दर्शकवृन्द, अपराध महाशाखाले उसको इन्काउन्टर नै गर्ने योजना बनाएको समाचार बाहिरिएपछि गोरेले संगठनलाई पत्र लेखेर आत्मसमर्पण र सुन तस्करी प्रकरणका सबै जानकारी दिने व्यवस्था मिलाउने अथवा व्यवस्था गरिदिन आग्रह गरेको थियो र उसले छानबिन टोलीसँगै आत्मसमर्पण गर्न चाहेको पनि संगठनलाई लेखेको पत्रमा उल्लेख छ। पत्र जुन हामीले प्राप्त गरेका छौँ, यहाँ पत्र म तपाईँलाई पढेर सुनाउँछु, तपाईँले पनि देख्न सक्नुहुन्छ। जुन जेठ 3 गते लेखेको श्री नेपाल मानवाधिकार संगठन मार्फत श्रीमान महासचिव केपी सुवेदीज्यू, केन्द्रीय कार्यालय नेपाल, विशेष जीवन रक्षासहित आत्मसमर्पण गर्ने कार्यमा सहयोग गरी पाऊँ महोदय। प्रस्तुत विषयमा हाल नेपालमा चर्चा रहेको 33 किलो सुन प्रकरणमा मलाई मात्र दोषी देखाई विभिन्न पक्षीय व्यक्तिहरूले मेरै ज्यान लिने सम्मको घटना अनुसन्धानमा रहेको विषयलाई आफ्ना कुरा राख्न समेत वञ्चित गराउने र दोष जति सबै मेरो थाप्लामा हाल्ने देखिएकाले म आफ्नो राय राख्न तथा मसँग भएका प्रमाणहरू सम्बन्धित अदालत वा छानबिन समिति समक्ष राख्न चाहन्छु। यस विषयमा सबै घटनासँग सम्बन्धित हुन सक्ने 3 जनाको समेत हत्या वा मृत्यु भइसकेको थाहा पाएको हुँदा मेरो पनि जीवन खतरापूर्ण रहेको देखिन्छ। हाल म लुकीछिपी बाँच्नु परेकाले आफ्नो कुरा राख्न समेत पाएको छैन। सो सम्बन्धमा मसँग रहेका अथवा भएका विषय राख्ने वातावरण बनाइदिनु हुन अनुरोध गर्दछु। मेरो जीवनको रक्षा होस्, कानुनलाई सघाउन तथा आफ्ना कुरा राख्न पाऊँ भन्दै तपाई मार्फत नेपाल मानवाधिकार संगठन समक्ष यो निवेदन गर्दछु।
सुरक्षित रूपमा न्यायालयमा पुग्न सक्ने स्थिति, स्थान अथवा मिति, स्थान र समयको प्रबन्ध मिलाइदिनु हुन समेत अनुरोध गर्दछु। निवेदक चुडामणि उप्रेती गोरे, उर्लाबारी, मोरङ भनेर यो निवेदन जुन मानवाधिकार समक्ष, मानवाधिकार सङ्गठन समक्ष पठाइएको थियो, गोरेले पठाएका थिए। यो निवेदन जुन प्राप्त भएको छ, यो कुराले पनि यो घटनालाई अथवा यो प्रकरणलाई थप ट्विस्ट बनाएको देखिन्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? तपाईँको विचारहरू व्यक्त गर्दै रहनुहोला। तपाईँलाई हाम्रो आफ्नै टिभीलाई सब्सक्राइब गरिदिन पनि विनम्रतापूर्वक अनुरोध गर्छु र सब्सक्राइब गरिसकेका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।